त्यही केसले गर्दा मेरो फ्यामिलीमा मेरो ठुलो बच्चाको पढाइ पनि बिग्रेको छ। यति तनाव छ, यति तनाव छ। मेरो बुढी हेर्नुहोस्, उसको हर्निया बढेर उसको 2 वर्ष अगाडि अपरेसन गर्नु पनि, उसको कान तपाईँको 2 वर्ष अपरेसन, आँखा पनि एउटा ड्यामेज भयो, त्यही उसले गर्दा एउटा आँखाले देख्नु सक्दैन। त्यही केसले म उपचार गर्न सकिन्छ छैन। यति म भन्न चाहन्छु, त्यही केस एकचोटि नेपाल सरकारले रि गरेर हेरिदियोस्। मेरो संलग्नता 100मा 100 1% मात्र भेट्यो भने सिधै फाँसी हेर्नुहोस्, 5वटा जेल पुग्दैन मलाई। होइन, जो मान्छेले फसायो त्यो मान्छेले कडा भन्दा कडा कारबाही हुनु पर्यो।
तपाईँले जब त्यो जुन घरमा चोरी भयो, प्रकाश पुलामी मगरलाई भेट्नुभयो नि गएर सिधै, होइन?
भेटेँ मैले, भेटेँ, हजुर।
त्यो भेट्दाखेरि उहाँले के भन्नुभयो त? तपाईँलाई काहीँ देखेको छ अथवा चोरीमा संलग्न हुन सक्छ भन्ने खालको कुरा गर्नुभयो कि के भन्नुभयो?
उहाँले त्यति बेला यो भन्नुभयो, तपाईँ ताप्लेजुङको मान्छे, म इलामको मान्छे, म तपाईँले चिन्दिनँ, तपाईँले मलाई पनि चिन्नुहुन्न, होइन? तपाईँले यो मेरो केसमा तपाईँको नाम कसरी जोड्नु, त्यसमा म सरी भन्नुभयो सिधै।
ए, सिधै त्यो भन्नुभयो।
पानीको पानी उसले बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, त्यही बोल्यो उसले, होइन? र उसले भन्नुभयो, तपाईँले कुन निकायमा गएर म बोल्दा तपाईँले न्याय पाउनुहुन्छ, त्यसमा म गएर बोल्नु तयार छु भन्नुभयो। त्यो हुन्छ भने म फर्केर आएको मान्छे।